प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्री परिषद पुनर्गठनबारे कुराकानी भएको छ। प्रचण्डका अनुसार मंगलबार बिहान प्रधानमन्त्री ओलीसँग कुराकानी भएको थियो। प्रधानमन्त्रीजीको भनाइ छ, म हेरिरहेको छु, दुई अध्यक्षको बीचमा सामान्य सल्लाह गरेर गर्नै पर्ने भने केही हेरफेर हुन सक्छ, तर अहिले हतारो छैन। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रचण्डले भनेका छन्। तपाईले के सल्लाह दिनुभयो भन्ने प्रश्नमा उनले भने, मैले यो तपाईको मूल्याङ्कनमा भर पर्ने कुरा हो र अधिकार क्षेत्र पनि तपाईकै हो भनेको छु, तपाई नै निर्णय गर्नुहोस् भनेको छु। एक वर्षको अवधिमा अपेक्षा अनुसार काम गर्न नसके पनि पूर्वाधारका क्षेत्रमा भने काम भएको प्रचण्डले बताए। कानुन निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलन ल्याउन र सामाजिक सुरक्षाका कार्यक्रमहरू लागू गर्न सरकार सफल भएको उनको भनाइ छ। नेकपा अध्यक्ष प्रचण्डले सीके राउत समूहसँग सरकारले गरेको सहमतिमा आफ्नो समर्थन रहेको बताए। सरकार र पार्टीको अहिलेको ध्यान पृथकतावादी आन्दोलन लागेका मानिसहरूलाई राष्ट्रिय एकताको मूलधारमा ल्याउने र संविधानको स्वीकार्यता बढाउने भएको भन्दै उनले पार्टीका नेताहरूले यसबारे बाहिर धेरै नबोल्दा राम्रो हुने बताए। सीके राउत समूहलाई आफ्नो कार्यकर्तालाई सम्झाउन केही समय लागेको हुन सक्ने भन्दै सहमति कार्यान्वयनबारे हतार गर्न जरुर नभएको बताए। उनले भने, सायद उहाँहरूलाई आफ्ना कार्यकर्तालाई सम्झाउने वातावरण पनि चाहिएको होला। राउत समूहका उपसंयोजकले सम्झौताप्रति प्रतिबद्ध रहेको भनी विज्ञप्ति प्रकाशित गरेको बताउँदै प्रचण्डले हतार गर्नुपर्ने अवस्था नरहेको बताए। सरकार र पार्टीको ध्यान पृथकतावादमा लागेका व्यक्तिलाई मूलधारमा ल्याउँदै राष्ट्रिय एकता मजबुत बनाउनेतिर रहेको उनको भनाइ रहेको छ।